गतेबाट 31 गतेसम्म मितेरी कपको प्रत्यक्ष लाइभ प्रसारणमा रहनेछौँ। मितेरी कप भलिबल प्रतियोगिता पनि 30 गते बादसम्म खुल्ला 5 बजे हामी दुबईबाट आउने जमर्को त गरिरहेको छौँ।
फेरि आफ्नो टिमलाई अङ्क दिला। आदरणीय दर्शक महानुभावहरू, अहिले पुरुष तर्फको फाइनल खेल धितुङ भर्सेस मातिम भइरहेको छ।
त्यो भएन भने हामी युट्युबबाट आउनेछौँ। कृपया हाम्रो लाइभलाई सक्दो सेयर गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो प्रहार रहेको थियो त्यहाँ अङ्क 3 रहेको छ।
अङ्कमा
1 पोइन्टको अग्रता लिँदै त्यहाँ विकल राईको सर्भिस रहनेछ। विकल राई सर्भिस रिसिप्सन प्लेसिङ विनोदको यो अर्को अवसर रुपेश कटुवा। यो माया तपाईँहरूको साथ सपोर्ट भने लाइभमा 741 जना जोइन भइराख्नु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै हाम्रो यो खेल को प्रत्यक्ष लाइभ प्रसारण हेरेर सम्पूर्ण दर्शक श्रोताहरूलाई म यदि कोही कतै सहभागी हुन चाहनुहुन्छ यो टुर्नामेन्टमा भने सहभागी हुन सक्नुहुनेछ।
महानुभावहरू, हजुरहरूले हाम्रो खेलको प्रत्यक्ष प्रसारण मिसन खबर मिडियाको फेसबुक अफिसियल पेजमा पनि हेर्न सक्नुहुनेछ।
नगद 1 लाख रुपियाँ प्रथम प्राइज रहेको छ। पाँचौँ खुल्ला पुरुष फुटबल प्रतियोगिताको यो पाँचौँ संस्करण सञ्चालन भइरहेको छ। 1 लाख रुपियाँ पुरस्कार रहेको छ। भोजपुरको सदानन्द नगरपालिका वार्ड नम्बर 6 मा रहेको जर्सी नम्बर 7 माथिमको तर्फबाट सर्भिसमा रहेका छन्। विकल राईको सर्भिस रहनेछ माथिमको तर्फबाट। विकल राई सर्भिसमा विकल रिसिप्सन धितुङ र सेटअप बन्नेछ त्यहाँ किसानको लागि। चलाखी पूर्ण फेरि पनि यो किसानको लागि सेटअप बल कन्ट्रोलमा लिँदै विनोद श्रेष्ठ यो प्रहार रुपेश कटुवाल। दर्शक महानुभावहरू खेल सञ्चालन भइरहेको छ। यो खेलको आयोजक काउली युवा क्लब रहेको छ भने मिडिया पार्टनरमा मिसन खबर मिडिया रहेका छौँ हामी। यो खेलको विजेता टिमले नगद 60,000 साथमा ट्रफी मेडल र प्रमाणपत्र पाउनेछन् मगरलाई। रिसिप्सन यो अर्को अवसर फेरि पनि पूर्ण प्रहार धितुङ तिमी ओडा न, तिमी र त्यहाँ ओडाउन मलाई नओडाउ। चान्स बल विनोदले चान्स बल दिएका छन् भने किसानको प्रहार किसान कटुवालको प्रहार पालन भइरहेको छ खेल भने दुवै टिमले एक एक सेट आफ्नो हात पार्न सफल भएका छन्।
किसान कटुवालको सर्भिसमा धितुङका खेलाडी प्रवीण राई।
दर्शक महानुभावहरू 682 जना जोडिराख्नु भएको छ। हाम्रो लाइभलाई सक्दो सेयर गर्नुहोला। पूर्ण अङ्क माथिमलाई आफ्नो प्रवेश भएको छ।
अङ्क मातिमलाई
775 जनाको उपस्थिति होला।
बल नेट गर्न सफल।
साथ सपोर्ट मलाई देखाइराख्नु भएको छ। 800 जनाको हाराहारीमा लाइभ हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक श्रोताहरू, यसको लागि धेरै धेरै धन्यवाद। यो प्रहार सिग्नेचर गुमाउन कहाँ चाहन्छ।
फेरि पनि अङ्क धितुङलाई। सर्भिसमा धितुङका जर्सी नम्बर 1 का खेलाडी खेमराज राई।
सर्भिसमा खेमराज राई धितुङको तर्फबाट खेमराज राईको सर्भिस रहनेछ। यो प्रहार रुपेशको थियो, यो प्रहार फेरि पनि किसनको। यो लामो दोहोरी, यो स्पाइक साथसाथै रुपेश कटुवाल अङ्क माथि छन्।
अङ्क बढ्दै मातिम 12।
रुपेश हामीले 1000को टार्गेट गरेका छौँ। कृपया 800सम्म पुग्नुभयो, 1000 पुग्नु भएन, कृपया सक्दो सेयर गर्नुहोला। मातिम भनेको खोटाङको हो कि कताको हो सम्पूर्ण आदेश जनतालाई पक्कै पनि यो मातिम खोटाङ रहेको छ। यो दुवै टिम खोटाङकै टिम रहेका छन्। दर्शक महानुभावहरू खुल्ला साबिक वडा स्तरीय महिला भलिबल प्रतियोगिता छौँ भने पूर्ण सर्भिसमा रुपेश कटुवालको सर्भिस धितुङ सरी मातिमको तर्फबाट भने यो चलाखी पूर्ण खेल किसन कट सञ्चालन भइरहेको छ।
त्यहाँ धितुङ जर्सी नम्बर 10 का खेलाडी किसन कटुवाल।
फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड आफ्नो हात पार्न सफल भएका छन्। एक एक राउन्ड दुवै टिमले भने यो फाइनल खेल सञ्चालन भइरहेको छ। विनोद यो प्रहार जर्सी नम्बर 4 उदेश राईको त प्रहार थियो भने सर्भिसमा किसनको
फेरि पनि धितुङका जर्सी नम्बर 4 का खेलाडी आफ्नो टिमलाई अङ्क दिलाउँदै लगातार धितुङका खेलाडी सर्भिसमा।
कृपया 800 जना जोडिराख्नु भएको छ अडियो भिडियो।
अङ्क बढ्दै मातिम 12 धितुङ 10।
किसन कटुवाल आफ्नो टिमलाई अङ्क थप्न सफल भएका छन्। मातिम 4को तर्फबाट आफ्नो टिमलाई अङ्क थप्दै लाइभ राम्रो छ है।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर पुरुष तर्फको
म चाहिँ मातिमले जित्छ भन्दै हुनुहुन्छ लक्ष्मण थापा, मातिम भन्दै हुनुहुन्छ आशिका राई।
हेरौँ भने विकास गाउँपालिका 7 टेमा काउले खोटाङबाट हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। वाउ,
धितुङलाई
13 रहेको छ दर्शक महानुभावहरू। 2 पोइन्टको अग्रता लिँदैछ अझै पनि मातिमले। मातिम 4 भर्सेस धितुङ बिचको यो फाइनल खेल सञ्चालन भइरहेको छ। बल सिधै बाहिरिएको छ।
बल त्यहाँ धितुङका जर्सी नम्बर 3 का खेलाडी विश्व काजी बल त्यहाँ आउट हुन पुग्यो टिमलाई। जर्सी नम्बर 7 सर्भिसमा उदेश राई धितुङका खेलाडी।
दर्शक महानुभावहरू, हाम्रो लाइभलाई अझै सक्दो सेयर गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, अडियो भिडियो कृपया जानकारी गराउनुहोला।
धितुङ भर्सेस मातिम 4 बीच सञ्चालन गरिरहेका छ। घटना सफल अङ्क
817 जना दर्शक श्रोताहरूलाई हामीले गोला प्रथा गरेर नगद रु 5-500 को दुईजनालाई रिचार्ज कार्डको व्यवस्था गरेका छौँ। तर हाम्रो पेजलाई भने फलो गरेको हुनुपर्नेछ। बल सिधै बाहिर धितुङ वडा स्तरीय पुरुष तथा महिला
यहाँ यो बस्नुपर्ने काम छ, घर जानुपर्ने भयो क्या, काम पऱ्यो क्या।
अरू छैन।
यही जानुपर्ने हो क्या होला।
3 16।
उठेर गर्नु न, उठेर दुइटा हात गरेर गर्नु न।
म त हुँदैन, यो मेरो त पज गर्दै गर्दै गरिरहेको छु, उभिनु नसक्ने भएर।
यहाँ दुवै टिमको खेल प्रतिस्पर्धाको
बल त्यहाँ आउट हुन पुग्यो।
सक्छौ यहाँबाट?
अङ्क धितुङलाई। धितुङ 16, मातिम 16।
अङ्क रहेको छ। दुवै टिमको बराबरी 16-16 अङ्क रहेको छ। दर्शक महानुभावहरू, यो खेल निकै रोचक प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ।
त्यहाँ गएर गर्नु।
यो प्रहार बल कन्ट्रोलमा लिँदै ब्लक अवसर हुन सक्छ। यो प्रहार रहेको छ,
फेरि पनि अङ्क धितुङलाई। धितुङ 17, मातिम 16। त्यहाँ राई।
ब्लक अवसर हुन सक्छ। बल कन्ट्रोल गरिरहेका छन्। यो नम्बर निकै महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू।
जर्सी नम्बर 7 का खेलाडी विकल राई।
यो प्रहार फेरि पनि थिएन किसान कटुवालको। सर्भिसमा जर्सी नम्बर 2 अङ्क यहाँ धितुङले थप्दै भने प्रवीण राई सर्भिसमा रहेका छन्। धितुङको टिमबाट प्रवीण राई।
सर्भिसमा प्रवीण राई धितुङका खेलाडी। राम्रो स्पाइक रूपेश कटुवालको।